साथीहरू नमस्कार। यो Redmi 13C mobile हो। यसको चाहिँ डिस्प्ले खराब भएको छ, यो डिस्प्ले फुटेको छ। हामी यसमा डिस्प्ले चेन्ज गरेर देखाउनेछौँ यसै भिडियो मार्फत। र यसको यो चाहिँ हाम्रो मोबाइल पनि यस्तो ब्यान्ड भएको छ। यो ब्यान्ड भएको मोबाइललाई हामीले कसरी सिधा गर्न सकिन्छ म हजुरहरूलाई यसै भिडियो मार्फत देखाउनेछु। र अब हामी यसको यो चाहिँ जुन ब्याक कभर छ यसलाई खोल्नेछौँ र यो डिस्प्लेलाई पनि हामी चेन्ज गर्नेछौँ र यसको यो ब्यान्डलाई पनि हामी सिधा गर्नेछौँ। र अब यसको लागि हामी यो जुन हाम्रो सिम ट्रे छ, पहिला हामीले यो सिम ट्रेलाई बाहिर झिक्नुपर्ने हुन्छ। यो सिम ट्रेलाई हामी बाहिर झिक्दैछौँ र सिम ट्रेलाई झिकिसकेपछि फेरि हाम्रो यसको जुन यो ब्याक कभर छ, यो ब्याक कभरलाई चाहिँ हामीले यो जुन हाम्रो जोइन्ट छ यहाँबाट चाहिँ हामीले यस्तो प्लास्टिकको पेपर हालेर, हार्ड पेपर हालेर यसरी कहीँबाट यसको ठाउँ मिल्छ भने यसरी हालेर झिक्नुपर्ने हुन्छ। नभए यसलाई हामीले हट गनले हिट गरेर पनि निकाल्न सकिन्छ। र यसलाई हामीले हल्का यो ब्लेडले उठाउँदैछौँ। र यसको हामीले यो जुन ठाउँबाट ब्लेड हालेका छौँ त्यहाँबाट हामीले यो जुन हार्ड पेपर छ यसलाई चाहिँ हाल्यौँ र यो अब हामीले यसलाई बिस्तारै बिस्तारै तल तान्दै ल्याउनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो राम्रोसँग चिप्किरहेको छ। यसलाई चाहिँ हामीले पहिला हट गनले हिट गर्नुपर्ने हुन्छ। म हिट गरेर देखाउने छु। अब म यसमा यो हट गनले चाहिँ हिट दिनेछु। ल हेर्नुहोस्, हट गनले हामीले यसको चारैतिर चाहिँ बिस्तारै हट दिनुपर्ने हुन्छ। यो चाहिँ हाम्रो राम्रोसँग हिट भएको छैन। यसको ब्याक कभरलाई चाहिँ हामीले हल्का हिट दिएर यसरी उठाउनु पर्ने हुन्छ। हिट दिएमा यसभित्र लागेको जुन ग्लु हुन्छ त्यो ग्लु चाहिँ मेल्ट हुन्छ र यसलाई यो जुन हाम्रो ब्याक कभर छ यसलाई चाहिँ छोड्छ यसले। ल हेर्नुहोस्, यसरी चाहिँ बिस्तारै हामीले खोल्दै जाने। यो ब्याक कभरलाई निकाल्यौँ र यसपछि चाहिँ हामी यसको यो जुन हाम्रो मेन पिसिबीमा लागेको मेन पिसिबीको माथिको जुन यो कभरको स्क्रुहरू छन् यो स्क्रुहरूलाई पनि खोल्नेछौँ र यो हाम्रो चार्जिङ पिसिबी माथिको स्क्रु छन् यो स्क्रुलाई पनि हामी खोल्नेछौँ। ल हेर्नुहोस्, यसको हामी सबै स्क्रुहरूलाई एक एक गरेर खोल्नेछौँ।
र अब हामी यो चार्जिङ पिसिबीको माथिको जुन कभर छ, यो कभरको पनि यसले यो कभरको पनि हामी यो स्क्रुहरू खोल्न गइरहेका छौँ। र यो हाम्रो स्क्रुहरू सब खुलिसकेको छ, तर यसमा अड्किरहेको छ। यसलाई चाहिँ हामी यो कभर खोलेपछि चाहिँ यो स्क्रु चाहिँ बाहिर आइहाल्छ। एउटा ठाउँबाट हामीले हल्का चिम्टी हालेर उठायौँ र यसरी हामीले यसलाई बिस्तारै उठाउँदै जाने र यो खुलिहाल्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो चाहिँ हाम्रो मेन पिसिबी माथिको जुन कभर छ यो चाहिँ कभर खुलिहाल्यो। र अब हामी यसको यो जुन फिङ्गर प्रिन्टको छ, फिङ्गर प्रिन्ट सेन्सरको यो पत्ता छ, यो पत्तालाई चाहिँ हामी झिक्दैछौँ। र हेर्नुहोस्, यसको कनेक्टरलाई हामीले झिक्यौँ र हाम्रो यो जुन स्क्रुहरू बाहिर निस्केको थिएन यसलाई हामीले पछाडिबाट यसरी दबाएर चाहिँ चिम्टीले निकाल्दैछौँ। हेर्नुहोस्, यो खुलिसक्यो। र अब चाहिँ हामी यसको यो तलपट्टि जुन हाम्रो यो चार्जिङ पिसिबीको कभर छ, यो कभरलाई चाहिँ हामी झिक्नेछौँ। यो कभरलाई झिक्यौँ र यसपछि हामीले यो डिस्प्लेको चार्जिङ पिसिबीमा लाग्ने कनेक्टरलाई पनि झिक्यौँ। र एन्टेनाको वायरलाई पनि झिक्यौँ। र अब हामी यो चार्जिङ पिसिबीलाई झिक्दैछौँ। अब हामी यो चार्जिङ पिसिबीलाई झिक्दैछौँ। ल हेर्नुहोस्, र अब हामी यो मेन पिसिबीलाई पनि झिक्नेछौँ र यसको यो जुन फ्रेम ब्यान्ड भएको छ यो फ्रेमलाई चाहिँ हामी सोझो पार्नेछौँ र यसपछि यो डिस्प्लेलाई पनि हाल्नेछौँ। अब हामी यसको यो मेन पिसिबीलाई पनि बाहिर झिक्नेछौँ। यसको लागि चाहिँ हामीले यो ब्याट्रीको कनेक्टरलाई निकाल्यौँ र ब्याट्रीको कनेक्टरलाई निकालिसकेपछि हामी यो ब्याट्रीलाई पनि बाहिर झिक्नेछौँ। ब्याट्रीलाई झिक्नको लागि हामीले यसरी चाहिँ हामीले जो यो यसको जुन स्टिकर लागेको छ यो स्टिकरलाई हामीले यसरी उठाएपछि यो चाहिँ ब्याट्री बिस्तारै बाहिर आउनेछ। ल हेर्नुहोस्, यो चाहिँ ब्याट्री हाम्रो बाहिर आयो। र अब हामी यो मेन पिसिबीलाई बाहिर झिक्नेछौँ। यसको लागि हामीले यो मेन पिसिबी माथिको जुन यो एन्टिनाको वायर छ यसलाई निकाल्यौँ र यो डिस्प्लेको जुन यो पत्ताको कनेक्टर छ यसलाई पनि निकाल्यौँ र यसपछि हामीले यसलाई हल्का साइडबाट यसरी उठाउनु पर्छ र यो माथि आइहाल्छ। ल हेर्नुहोस्, यो मेन पिसीलाई माथि निकाल्यौँ हामीले, बाहिर झिक्यौँ र अब हामी यो मेन पिसिबीलाई साइडमा राख्यौँ र यसपछि हामी यो जुन हाम्रो डिस्प्ले छ यो डिस्प्लेलाई चाहिँ बाहिर झिक्नेछौँ। यसलाई चाहिँ हामीले साइडबाट यसरी यो प्लास्टिक हार्ड प्लास्टिकलाई साइडबाट यसरी हालेर चारैतिर घुमाएमा यो चाहिँ हाम्रो डिस्प्ले निस्किन्छ। र कुनै चाहिँ ग्लुले हार्ड गरेर चिप्केको छ भने निस्किँदैन, यसलाई हामीले हट गनले हिट गरेर निकाल्नु पर्ने हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो डिस्प्ले चाहिँ निस्कियो र यसको लागि हामीले यो जुन यो प्लास्टिकको कभरले चाहिँ स्टिकरले चाहिँ यसलाई यसको डिस्प्लेको जुन पत्तालाई ढाकेको थियो त्यसलाई हामीले उठायौँ र यो डिस्प्लेको पत्तालाई चाहिँ हामीले झिक्यौँ र अब हामी यो डिस्प्लेलाई बाहिर निकाल्यौँ। ल हेर्नुहोस्, अब हामी यो डिस्प्लेलाई बाहिर निकालिसक्यौँ र अब यसमा हामी नयाँ डिस्प्ले हालेर देखाउनेछौँ। र यो डिस्प्ले हाल्नुभन्दा अगाडि चाहिँ हामीले यो जुन यसको फ्रेम चाहिँ ब्यान्ड भइरहेको छ यसलाई कसरी सिधा गर्न सकिन्छ म हजुरहरूलाई देखाउँदैछु। यो चाहिँ हाम्रो क्यामेराको यो माथिको लेन्स माथिको रबर हो र यसको लागि हामीले यसलाई यसरी बिस्तारै बिस्तारै चेप्दै जाने, चेपेर पनि निस्किन्छ। र मैले चाहिँ यस्तो यो काठको चाहिँ यस्तो बनाएको छ, यसलाई चाहिँ बिस्तारै यसरी प्रेस गरेमा यो चाहिँ सोझो हुँदै जान्छ। ल हेर्नुहोस्, यो चाहिँ यसरी चाहिँ सोझो हुँदै जान्छ र अब यसलाई हामीले बिस्तारै सोझो गर्ने प्रयास गर्नेछौँ र चाहिँ हामी यसलाई चाहिँ यो सोझो गरेर म हजुरहरूलाई यसपछि यसमा डिस्प्ले लगाएर देखाउनेछु। ल हेर्नुहोस्, हामीले चाहिँ यो क्रोमलाई एकदम सिधा गरिसक्यौँ। हजुरहरूलाई देखाउँदैछु, हेर्नुहोस्, यसलाई चाहिँ हामीले सिधा गरिसक्यौँ र अब हामी यसमा नयाँ डिस्प्ले हालेर देखाउनेछौँ। अब म यसमा यो नयाँ डिस्प्ले लगाएर देखाउनेछु। यो नयाँ डिस्प्लेलाई हामी लगाउनेछौँ। यो पुरानो डिस्प्ले हो, यसको यो टुटेको पुरानो डिस्प्ले हो र यसमा हामी यो नयाँ डिस्प्ले लगाउनेछौँ। र म हजुरहरूलाई अब यो नयाँ डिस्प्ले लगाएर देखाउनेछु। र यसको लागि हामीले यसको यो बिट हामीले सफा गरिसकेका छौँ र यसको पहिला हामीले यो बिट सफा गर्नुपर्ने हुन्छ। यसको मैले बिट सफा गरिसकेको छु र अब म यसमा ग्लु लगाउने छु र यो डिस्प्लेलाई म यसमा चिप्काउने छु। हामीले चाहिँ यो ग्लुले चाहिँ यसको बिटमा चाहिँ चारैतिर ग्लु लगाउने छौँ।
यसको हामीले मोबाइलको बिटको चारैतिर चाहिँ यो ग्लु लगाउँदैछौँ। ल हेर्नुहोस्, यसमा हामीले ग्लु लगाइसक्यौँ। र अब हामी यो डिस्प्लेलाई यसमा लगाउनेछौँ र यसको लागि हामीले यो जुन यो डिस्प्लेको यसमा लगाएको यो स्टिकर छ, निलो स्टिकर, यो निलो स्टिकरलाई हामी निकाल्नेछौँ। यसपछि चाहिँ हामी जुन यसमा लागेको जुन यो निलो स्टिकर छ, यो पत्तामा लागेको, यसलाई पनि निकाल्नेछौँ। र यसपछि हामी यसलाई यसमा बसाउनेछौँ। र यो हामीले चार्जिङमा लाग्ने जुन कनेक्टर छ यसलाई यसरी उठाउनु पर्ने हुन्छ, यो प्वालबाट भित्र जान्छ। र अब हामी यो पत्तालाई चाहिँ हामी यो भित्र चाहिँ हामी छिराउनेछौँ। ल हेर्नुहोस्, यसरी छिराउने। र यसपछि यो चार्जिङमा लाग्ने जुन यो डिस्प्लेको पत्ता छ यसलाई हामीले यो प्वालबाट भित्र छिरायौँ। र यसपछि हामीले यो माथि चाहिँ हामीले यसरी डिस्प्लेलाई बसाउनु पर्ने हुन्छ। र यो चार्जिङ पिसिबीमा लाग्ने पत्ता चाहिँ हाम्रो प्वालबाट भित्र छिराउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, हामीले यो डिस्प्लेलाई यसरी बसायौँ। र अब हामी यसमा रबर लगाउनेछौँ। रबर लगाएर हामी यसलाई 20-25 मिनट आधा घन्टाको लागि सुक्नुको लागि छोड्नेछौँ। दुईटा रबरलाई हामी यस्तो ठाडो लगाइदिन्छौँ। ल हेर्नुहोस्, यसलाई चाहिँ अब हामी करिब आधा घन्टाको लागि सुक्नुको लागि छोड्नेछौँ। यो सुकिसक्यो भने फेरि हामी यसमा यसको पिसिबीहरूलाई फिटिङ गर्नेछौँ। अब चाहिँ हाम्रो यसलाई हामीले रबरले बाइन्ड गरेको आधा घन्टा जति भइसक्यो र म अब यसलाई रबर निकालेर अब यसको पिसिबी फिट गर्नेछु। ल हेर्नुहोस्, मैले यसको रबरलाई निकालिरहेको छु। ल हेर्नुहोस्, अब मैले यसको रबर निकालिसकेँ र अब हामी यसमा यसको मेन पिसिबीलाई फिट गर्नेछौँ। र यसलाई हामी हल्का ब्रसले सफा गर्दैछौँ। र अब चाहिँ म यसको मेन पिसिबीलाई फिटिङ गर्नेछु। र यो मेन पिसिबीको यो क्यामेरामा लागेको जुन यो रबर छ यसलाई चाहिँ हामी यसमा लगाउँदैछौँ। र अब मैले यो मेन पिसिबीलाई यसरी चाहिँ यसमा राख्नेछु। यसलाई हल्का यसरी तल गरेर यो तल लकहरू हुन्छ, यसलाई लकमा चाहिँ यसरी बसाल्नु पर्ने हुन्छ। यसरी चाहिँ बसाल्ने र यसपछि हामीले हल्का हातले तल प्रेस गरेमा यो चाहिँ हाम्रो बसिहाल्छ। र अब मैले यसको मेन पिसिबीलाई बसालेँ र यसपछि चाहिँ मैले जुन यो डिस्प्लेको पत्ता छ, पत्ताको कनेक्टरलाई यसमा बसाउँदैछु मेन पिसिबीमा। र यसपछि मैले यसको यो पत्तालाई चेप्दै यो चाहिँ हामीले फिक्स गर्दैछौँ। ल हेर्नुहोस्, फिक्स गऱ्यौँ। र यसपछि हामी यो ब्याट्रीको माथि लागेको, ब्याट्रीको यो तलपट्टि लागेको यो स्टिकरलाई बसाल्यौँ हामीले, पेपरलाई प्लास्टिकको। र यसपछि हामी यसमा यो ब्याट्री राख्नेछौँ। ब्याट्री राखिसकेपछि यसपछि हामीले यो चार्जिङ पिसिबीलाई यो तलपट्टि राख्नेछौँ। यो कनेक्टरलाई यो माथि आउने गरी यसरी। यसपछि चाहिँ हामीले यो चार्जिङ पिसिबीलाई चाहिँ यसरी राख्यौँ र चार्जिङ पिसिबीलाई बसायौँ। र चार्जिङ पिसिबी बसाइसकेपछि हामीले यो जुन एन्टिनाको वायरको कनेक्टर छ यसलाई चाहिँ यो चार्जिङ पिसिबीमा राख्यौँ। र यतापट्टि यो मेन पिसिबीमा पनि यो एन्टिनाको कनेक्टरलाई बसाउँदैछौँ। ल हेर्नुहोस्, यो एन्टिनाको कनेक्टरलाई मेन पिसिबीमा पनि बसायौँ र यो चार्जिङ पिसिबीमा पनि बसायौँ। र यसपछि हाम्रो जुन यो डिस्प्लेबाट आएको हाम्रो यो चार्जिङ पिसिबीमा लाग्ने कनेक्टर छ, यो कनेक्टरलाई बसाल्दैछौँ। ल हेर्नुहोस्, यो डिस्प्लेबाट आएको कनेक्टरलाई पनि चार्जिङ पिसिबीमा बसायौँ। र यसपछि हामीले चाहिँ यसमा हामीले जुन यो चार्जिङ पिसिबी माथिको कभर छ, यसमा स्पिकर छ, यो स्पिकर हो, यसलाई चाहिँ हामी यहाँ बसाउँदैछौँ। ल हेर्नुहोस्, यो बसायौँ र अब हामी यसमा स्क्रु कस्नेछौँ। अहिले चाहिँ हामीले यो राखेपछि स्क्रु कस्ने हो यसमाथि। र यसलाई हामीले यहाँ चाहिँ यो अब ब्याट्रीको कनेक्टरलाई बसाउन गइरहेका छौँ। यो ब्याट्रीको कनेक्टरलाई बसायौँ र अब हामी चाहिँ यो चार्जिङ पिसिबी मेन पिसिबीको माथिको जुन यो कभर छ यो कभरलाई बसाउँदैछौँ। र पहिला चाहिँ हामी यो फिङ्गर प्रिन्ट सेन्सरको जुन पत्ता छ यो पत्ताको कनेक्टरलाई बसाउनेछौँ। यो चाहिँ हामीले फिङ्गर प्रिन्ट सेन्सरको पत्तालाई बसायौँ र यसपछि चाहिँ हामी यसलाई अब मेन पिसिबी चार्जिङ पिसिबी माथिको यो माथिको कभरलाई चाहिँ बसाउनेछौँ। यसलाई हामीले यसरी चारैतिरबाट बिस्तारै प्रेस गर्ने, यो चाहिँ आफ्नो लकमा बसिहाल्छ। ल हेर्नुहोस्, र अब चाहिँ हामी यसमा स्क्रु कस्नेछौँ। यसमा चाहिँ हामी स्क्रु कसेर टाइट गर्नेछौँ। हामीले एक एक गरेर यो सबै स्क्रुहरूलाई कस्नेछौँ। हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ र यस्तो भिडियो इलेक्ट्रोनिक भिडियोहरू हजुरहरूलाई मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्ता खालका भिडियोहरू म ल्याइराख्नेछु र मेरो च्यानलमा गएर भिजिट गर्नुहोला र यस्तो खालको भिडियोहरू थुप्रै छन्। र यो भिडियो हेरेर हजुरहरूलाई यदि राम्रो लाग्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। र हेर्नुहोस्, मैले अब यो चार्जिङ पिसिबी माथिको स्क्रुहरूलाई कस्न गइरहेको छु। र हेर्नुहोस्, मैले अब यो सबै स्क्रुहरूलाई टाइट गरिसकेँ। र अब म यसलाई हजुरहरूलाई एकपल्ट अन गरेर देखाउनेछु। ल हेर्नुहोस्, यो एमआई लेखेर आएको देखिरहेको छु। र यसमा हाम्रो चार्जिङ कम छ, मैले चार्जरलाई लगाउँदैछु। र अब हामीले यसको कभरमाथि ग्लु लगाएर हामी यसलाई टाँस्नेछौँ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो मोबाइल अन भइसक्यो। र अब हामी यसमा एकपल्ट इमर्जेन्सी कल सेटिङमा गएर हामी यसलाई यसको किप्याड चलाएर हेर्नेछौँ। यसको अहिले किप्याड थिच्दा चाहिँ काम गरिरहेको छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो हामी अरू पनि लिएर आउनेछौँ। धन्यवाद। यसको चाहिँ हामीले पासवर्ड थाहा छैन, हामीले पासवर्ड हानेपछि मात्र यो खुल्छ। र हामीले यो डिस्प्ले चाहिँ लगाइसक्यौँ यसमा र हाम्रो डिस्प्ले चाहिँ काम गरिरहेको छ। र अब हामी यसको यो ब्याक कभरलाई चिप्काउनेछौँ र फिटिङ गरिदिनेछौँ। र अब हामी यसको चारैतिर यो ग्लु लगाएर चाहिँ यो ब्याक कभरलाई बसाउनेछौँ। र हामी ग्लु लगाइसक्यौँ। ल अब हामीले ग्लु लगाइसक्यौँ र अब हामी यसको यो कभरलाई बसाउन गइरहेका छौँ। र यसलाई हामीले यो रबर ब्यान्डले हामी यसलाई सुक्नुको लागि सेट गर्नेछौँ। र अब हामी यसको यो जुन सिम ट्रे छ यसलाई पनि हालिदिँदैछौँ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो सेट चाहिँ अन भइसकेको छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।